रिसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने जिज्ञासा पठाउनु भएको छ। उहाँलाई कसैले एकदमै अनौपचारिक रूपमा शिष्टता बेगर बोलिएका कुराहरू सुन्दाखेरि एकदमै रिस उठ्छ अरे, उहाँले सेयरिङ गर्नुभएको छ। रिसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, उहाँको समष्टिगत रूपमा क्वेसन यही रहेको थियो।
रिस उठ्नु स्वाभाविक हो, किनकि मान्छेसँग भएको हतियार हो रिस, आफूलाई जोगाउने प्रतिरक्षात्मक अवस्थामा आफूलाई सही सलामत राख्नको लागि रिस चाहिन्छ, त्यसमा शङ्का छैन। तर रिस अकारण पनि आइरहेको छ या सानो सानो कुरा जसमा रिस गर्न आवश्यकता थिएन, रिसाउनु पर्दैन, त्यहाँ पनि रिस उठिरहेको हो भने त्यहाँ रिसलाई निश्चय पनि प्याथोलोजीको रूपमा अथवा रोगको सङ्केतको रूपमा लिनुपर्छ। र त्यसरी प्याथोलोजिकल रिस हामीलाई किन उठिरहेको छ भन्ने कुराको जवाफमा एउटा फुड लिङ्क पनि छ त्यसको। यदि हामीले खाइरहेको खानामा, भोजनमा म्याग्नेसियमको अभाव भइदियो भने त्यो म्याग्नेसियमको कमीबाट बढी रिस उठ्ने गर्छ। त्यसकारण म्याग्नेसियमयुक्त भोजन यहाँले खोज्नु पर्यो। जसरी भटमासमा म्याग्नेसियम हुन्छ, मुङको दालमा हुन्छ, अन्य सागपातमा हुन्छ। हरियो सागपात दैनिक खाने, दैनिक 50 ग्राम भटमास आफ्नो दालको रूपमा, आफ्नो अचारको रूपमा या कुनै तरकारीको रूपमा पनि यसलाई प्रयोग गर्नुभयो भने यहाँले 3 महिनामा म्याग्नेसियम पूर्ति भएर रिसमाथि नियन्त्रण हुने गर्दछ। अब कारण म्याग्नेसियम पनि होइन, कारण असन्तोष मात्रै हो, मनको चञ्चलता मात्रै हो, यो मानसिक कारण नै हो, यो शारीरिक कारण होइन। यसको कुनै पनि पोषक तत्त्वसँग सम्बन्ध छैन भने त्यस्तो अवस्थामा रिसलाई नियन्त्रण हुनलाई, रिसलाई नियन्त्रण गर्नको लागि बोध चाहिन्छ, अवेरनेस, जागरण। र त्यो जागरण कहाँबाट आउँछ त? त्यसको ठिक जवाफ हो योगबाट, प्राणायामबाट, ध्यानबाट। योग, प्राणायाम, ध्यान, 20 मिनट योग, 20 मिनट प्राणायाम, 20 मिनट ध्यान नियमित गर्ने हो भने हामीमा जागरण पैदा हुन्छ, अवेरनेस पैदा हुन्छ। यो अवेरनेसलाई अलिकति मैले व्याख्या गर्नुपर्दा, जसरी हामीसँग विचार छ, विचारभन्दा शक्तिशाली भावना हुन्छ। रिस पनि भावना नै हो, तर नकारात्मक भावना पर्यो। र यो नकारात्मक भावनालाई कन्ट्रोल गर्नको लागि योभन्दा शक्तिशाली, यो भावनाभन्दा शक्तिशाली कुरा भनेको बोध मात्रै हो। बोध भनेको रिस उठेको बेलामा, रिस उठ्ने बेलामा ल मलाई रिस उठ्यो र यो रिस जायज रिस हो कि नाजायज रिस हो भनेर थाहा पाइयो भने नाजायज रिसलाई हामी प्रकट गर्दैनौँ, जायज रिस हो भने त्यसलाई प्रकट गर्छौँ। यसलाई जायज हो कि नाजायज हो भनेर छुट्याउने काम बोधले गर्छ। त्यसकारण योग, ध्यान, प्राणायाम र म्याग्नेसियमको नियमित उपयोग गरौँ, प्रयोग गरौँ। यसबाट यहाँलाई लाभ हुने कुरामा हामी ढुक्क छौँ।
गुरुदेव, अध्ययनमा एकाग्रता कसरी पाउन सकिन्छ? म एकाग्र भएर बस्नै सक्दिनँ। अन्दाजी कति इन्लाइटेन गुरुहरू अहिले पृथ्वीमा होलान्? तिनीहरूमा कोही पश्चिम देशका पनि छन् कि?
विष्णुजी, रमाइलो कुरा, आरडी ल्याङ जस्ता मनोवेत्ताहरूले अद्भुत कुरा बाहिर ल्याएका छन्। त्यो के त भने धरतीमा जहाँ पनि मुक्तात्माहरू पाइन्छन्, जुनै देशमा पनि, तर त्यसलाई चिन्ने कि नचिन्ने भन्ने कुरा ती देशका मान्छेहरूमा निर्भर गर्दछ। जस्तै भारतको कुरा गर्दा भारतमा धेरै इन्लाइटेन मास्टरहरू छन्, तर साथसाथै पागलहरूलाई पनि इन्लाइटेन्डको रूपमा पूजा गर्ने प्रचलन भारतमा रहेको कारणले गर्दा कुन मान्छे पागल हो, कुन मान्छे इन्लाइटेन्ड हो छुट्याउन गाह्रो हुन्छ। उनले अझै अद्भुत कुरा के गरे भने अमेरिकाका जेलमा, याद राख्नुहोस्, अमेरिकाका जेलहरूमा कतिपय इन्लाइटेन्ड मास्टरहरू थुनिएर बसेका छन्, किनकि उनीहरू सामान्य होइनन्, असामान्य व्यवहार गर्छन्। उनीहरूको राष्ट्र, जाति, वर्ग, वर्ण सबै कुराबाट मुक्त भएर सबैलाई समान रूपमा, सबै प्राणीलाई समान रूपमा व्यवहार गरेर हिँडेको देखेपछि यस्तो मान्छे त पागल मात्रै हो, पागलले मात्रै उच र निच छुट्याउँदैन, यस्तै आधारमा ती मान्छेहरूलाई जो मुक्त छन् पागल भनेर जेलमा राखेको पनि पाइएको छ। यो आरडी ल्याङको खोज हो। अब यही प्रसङ्गमा इभानोभिच गुर्जेफको कुरा पनि मलाई याद आइरहेछ। उनले के भनेका थिए भने धरतीमा यदि 200 जति इनलाइटेन मास्टर्सहरू भइदियो भने यहाँ कुनै ठुलो विश्वयुद्ध हुँदैन। अतः विश्वयुद्धलाई रोक्नको लागि, तेस्रो विश्वयुद्धलाई रोक्नको लागि पनि अथवा विश्वलाई शान्ति बनाउनको लागि, शान्त स्थलको रूपमा विकसित गर्नको लागि पनि इनलाइटेन मास्टर्सहरूको आवश्यकता छ, कम्तीमा 200। अब 200 जवान इनलाइटेन मास्टर धरतीमा छन् कि छैनन् भन्ने कुरा खोज्ने मापदण्ड कसैसँग हुँदैन। त्यसकारण हामीले युद्ध नभएसम्म 200 जवान इनलाइटेन मास्टर्सहरू छन् भनेर विश्वास गरेर बस्नुपर्ने अवस्था हुन्छ। जुन दिनमा युद्ध हुन्छ, तेस्रो विश्वयुद्ध हुन्छ, ए इनलाइटेन मास्टर्सहरूको सङ्ख्या घटेको रहेछ भनेर बुझ्ने बाहेक अरू हामीले केही गर्न सक्दैनौँ बन्धु।
हामीले देख्ने गरेको सपना जुन छ, सपनाबाट के सन्देश पाउन सकिन्छ भनेर उहाँले यो जिज्ञासा पठाउनु भएको छ।
छिरिङजी, सबभन्दा सामान्य सपना जसलाई विस फुलफिलिङ ड्रिम्स भनिन्छ अथवा इच्छालाई पूर्ति गर्ने ड्रिम्स, ती ड्रिम्सहरूले हामीलाई सामान्य मान्छे बनाइराखेको छ, अर्थात् हामीलाई पागल हुनुबाट, मानसिक रोगी हुनुबाट जोगाइरहेको हुन्छ। मैले दिनभरि खोजिने कुराहरू, एकजना मान्छेले खोज्ने कुराहरू खोजे जति प्राप्त हुन्छ भन्ने हुँदैन। अतः दिउँसो प्राप्त नभएका कुरा उसले राति सपनामा प्राप्त गरेको हुन्छ र सपनामा प्राप्त गर्दा उसको मन प्रफुल्लित हुन्छ, उसको केमिकल, पोजिटिभ केमिकल जसले उनलाई हेल्थी बनाएर राख्छ, त्यो केमिकलहरू निस्केर रगतको धारमा मिसिएको हुन्छ, जसबाट उसलाई भोलि सामान्य मान्छे हुनको लागि सहयोग गर्दछ। यदि सपना नकारात्मक, एकपछि अर्को, अर्कोपछि अर्को नकारात्मक सपनाको लहर आयो र जीवन पनि त्यस्तै रह्यो भने त्यो मान्छे लामो समयसम्म स्वस्थ रहन सक्दैन मानसिक रूपमा। त्यसकारण सपनाको मूल रोल भनेकै हामीलाई सामान्य बनाइराख्नु हो र सपना सङ्केत पनि हो। धेरै नकारात्मक सपना आउनुको मतलब हामीले जीवन ठिकसँग बाँचिरहेका छैनौँ। यसको अर्थ हो चेन्ज, अगाडि बढ, चेन्ज गर जिन्दगीलाई। जिन्दगीको धार गलत ठाउँबाट गुज्रिरहेको छ, त्यसबाट मोडेनौ भने दुर्घटना अगाडि छ भन्ने सङ्केत हो। र सकारात्मक सपना बढी आयो भने जसले तपाईँलाई खुसी पार्छ त्यो सकारात्मक सपना, त्यस्ता सपनाहरू बढी आयो भने बधाई छ, तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ यही बाटोबाट अगाडि बढ्नुहोस् भन्ने सङ्केत पनि हो।